विभागीय प्रमुखज्यूहरू, मेरा सम्पूर्ण अभियन्ता मित्रहरू र हरेक जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने जिल्लाका अध्यक्ष, प्रतिनिधि, सम्पूर्ण साथीहरूमा म कृष्ण लामा परिचय दिउँ। अध्यक्षज्यूले परिचय दिनु भएन, दिनुहुन्छ कि जस्तो लागेको थियो। म केन्द्रीय अभियन्ता पनि हुँ र चितवन जिल्लाको अध्यक्ष। यहाँहरू सम्पूर्णलाई सिङ्गो चितवन जिल्लाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार। यो म चाहिँ बिल्कुलै समय मसँग धेरै छैन, बिल्कुलै सन्दर्भ र विषयसँग सम्बन्धित रहेर यहाँहरूसँग जोडिने कोसिस गर्दछु। एउटा यो पत्र होइन, यो वास्तवमा यो हाम्रो राष्ट्रिय शक्ति नेपालको नीति तथा कार्यक्रम हाम्रा केशर बानियाज्यू उहाँले हिजो प्रस्तुत गर्नुभएको थियो। यो पत्र मेरो हातमा पनि पर्यो र मैले आज गए राति अध्ययन गरेँ। होला, मैले अलमल भन्ने शब्द त्यसै प्रयोग गरेका छैन। मैले स्थानीय निर्वाचनमा यो संविधान हामी स्वीकार्दैनौँ भने यो विरोध गर्नुपर्छ, निर्वाचन बहिष्कार गर्नुपर्छ भनेर एउटा प्रस्ताव गरेका थिएँ। तर राष्ट्रिय शक्ति नेपालले त्यो प्रस्तावलाई अल्मल्याएर राख्ने काम भयो। त्यो प्रस्ताव यदि नअल्मल्याइदिएको भए स्थानीय निर्वाचनमा राष्ट्रिय शक्ति नेपालले राम्रो एउटा चाहिँ तपाईँको सन्देश दिन्थ्यो र अब आउने संसदीय निर्वाचनमा त्यो आइडियोलोजी सहित थियो। अब आउने संसदीय निर्वाचनमा बिना बम, बिना बारुद, बिना हतियारको लडाइँ लडेर राष्ट्रिय शक्ति नेपालले आफ्नो अभिष्ट पुरा गर्थ्यो। त्यो आइडियोलोजी सहित थियो। हिजो त्यो वेद प्रसाद त्रिपाठीले भन्नुभएको थियो नि, उहाँको अरू कुरा त मलाई खासै त्यस्तो केही भएन, तर एउटै कुरा मलाई मन परेको थियो, राप्रपाले आफू पनि ऊ अल्मलियो, अरूलाई पनि अल्मल्यायो भन्नु। गम्भीर कुराहरू छन् नि यिनीहरू, यी राजनीतिक कुरा हुन्। यस्ता राजनीतिक कुराहरूलाई हामीले व्याख्या विश्लेषण गर्नुपर्छ। राप्रपाले आफू पनि अल्मलियो, अरूलाई पनि अल्मल्याइदियो। चुनावबाट त सम्भवै छैन नि। राष्ट्र संस्था र हिन्दू राष्ट्र के चुनावबाट सम्भव छ? सम्भव छ भन्नुभएको छ तपाईँहरूले। यदि सम्भव छ चाहिँ भन्ने लाग्छ भने राष्ट्रिय शक्ति नेपालले चुनाव लड्दैन, बहिष्कारै गर्छ। तपाईँहरूलाई यदि चुनावबाट सम्भव छ यो राष्ट्र संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना गर्न सकिन्छ, कायम गर्न सकिन्छ भन्ने लाग्छ भने दुई चारजना साथीहरू राष्ट्रिय शक्ति नेपालबाट घटेर जाँदा केही आपत्ति हुँदैन, केही आपत्ति छैन। हिजो सुन्नुहोस्, हिजो होइन, यो तपाईँले जुन कुरा गर्नु ठिक छ, माझिनुपर्छ, माझिनुपर्छ।
ल अब सिद्धाउँ न, सिद्धाउँ न। अब त यहाँ टाइम अप्ठ्यारै भयो।
त्यसकारणले मैले आग्रह गर्छु साथीहरूलाई, त्यसकारणले तपाईँ अब ठिक छ, म तपाईँसँग पछि कुरा गर्छु, तर अहिले तपाईँ बोल्ने होइन, तपाईँको अनुशासन भएन, यो अनुशासन भएन, तपाईँसँग पछि संवाद गर्न सकिन्छ।
अहिले
अब हेर्नुहोस्, यहाँ यो हुन त म पनि केन्द्रीय अभियन्ता भएको नाताले त्यसको जिम्मेवारी मैले पनि लिनुपर्छ।
केन्द्रीय अभियन्ता मात्रै होइन म, यो राष्ट्रिय शक्ति नेपाल निर्माण गर्ने तहको संस्थापक अभियन्ता पनि हुँ, संस्थापक। र तपाईहरूले आज जुन हेरिराख्नु भएको छ नि राष्ट्रिय शक्ति नेपाल, यो राष्ट्रिय शक्ति नेपालको नाम मेरो प्रस्तावित नाम हो, मैले प्रस्ताव गरेको नाम हो यो। यो नाम प्रस्ताव गर्दाखेरि धेरै कुराहरूको विचार गरेर गरिया छ, त्यसकारण माया लाग्छ, माया लागेका कारणले यी कुराहरू गरेका हुन्। अब यस्तै खाले अलमलमा पर्ने र अलमलमा पार्ने कामहरू चाहिँ नि गरियो, त्यसको जिम्मेवारी म पनि हो, म पनि केन्द्रीय अभियन्ता भएको नाताले।
समय
मैले यसलाई अलमल मात्रै भनेको छैन, अलमलको मात्रै संज्ञा दिएको छैन। मैले यसलाई राष्ट्रिय शक्ति नेपालको केन्द्रीय कार्य समितिको अकर्मण्यता पनि भनेको छु। यो अकर्मण्यता पनि हो, किनभने कुनै पनि राजनीतिक सङ्गठनको एउटा स्पष्ट चाहिँ तपाईँको लाइन हुनु, राजनीतिक लाइन हुनुपर्छ। यसमा कमी कमजोरी भएको छ। अब अध्यक्षज्यू म के गरौँ?
होइन, अब त सक्यो अब त साँच्चैकै सक्यो, अब चाहिँ साँच्चैकै सक्यो है।
है, म वास्तवमा
त्यो यहाँ दिनुहोस्।
केशरबहादुर बानिया सरले जुन उहाँकै मूल्याङ्कनमा, यो मेरो घमण्ड पनि होइन, अहिलेसम्मको राष्ट्रिय शक्ति नेपालको सङ्गठनको आधारमा मजबुत जिल्ला यदि कोही छ भने चितवन छ।